यो पनि एचपीकै हो, तर यो चाहिँ तपाईँको 16 जिबी ऱ्याम, 512 एसएसडीमा एआई प्रोसेसर भएको। यसमा हामीसँग एच प्रोसेसरमा पनि छ, यु प्रोसेसरमा पनि छ। मार्केटमा धेरै कराउने हल्ला गर्ने पसलहरूले 1.25मा बेचिरहेछ एकदम सस्तो भनेर, तर म्याक्सेलले आज कतिमा दिने हो? ओन्ली एन्ड ओन्ली 1,15,000मा गाइस, एआई प्रोसेसर भएको। यसमा हामीसँग इन्टेलमा अल्ट्रा 7 पनि छ र राइजनमा एआईवाला पनि छ। दुइटामा तपाईँले जुन पनि लिन सक्नुहुन्छ गाइज, होइन? दामी ल्यापटप हो। लुक्स पनि हेर्न सक्नुहुन्छ। एचपीको ओम्नी बुक 16 भन्ने मोडल हो। लुक्स पनि यसको भएको छ। 16 इन्चको ल्यापटप तपाईँलाई चाहिरहेछ र तपाईँ आइटीमा एकदम हाई लेभलको प्रोग्रामिङ कोडिङहरू गर्न सोच्नु भएको छ, तर गेम चाहिँ खेल्नुहुन्न भने मात्र यो ठिक हुन्छ फेरि, किनभने गेमिङको लागि चाहिँ गेमिङ ल्यापटपै किन्नुपर्छ। फेरि गेमिङ ल्यापटप भनेको गेमको लागि मात्र होइन, गेमिङ ल्यापटप लिएर गेम त खेल्न मिलि नै हाल्यो, सँगसँगै तपाईँको हाई लेभलको भिडियो एडिटिङहरू पनि गर्न मिल्छ, एकदम खतरनाक लेभलको प्रो लेभलको प्रोग्रामिङहरू कोडिङहरू पनि गर्न मिल्छ है। गेमिङ ल्यापटप भनेको गेमै खेल्न चाहिँ बनाएको हुँदैन, तर दाइ म गेम खेल्दै खेल्दिनँ, म प्रोग्रामिङहरू कोडिङहरू चाहिँ गर्छु, तर मलाई पोर्टेबल चाहिन्छ, अलिकति बोक्रा पनि पोर्टेबल होस्, स्क्रिन साइज पनि ठुलो होस् र ब्याट्री ब्याकअप पनि राम्रो होस् भन्नुहुन्छ भने this one is good for you। हेर्दाखेरि पनि एकदम राम्रो छ, विन्डोज पनि यसमा जेन्युन छ, कलर पनि वाउ छ, ब्रान्ड पनि एचपीको भइसकेपछि हजुरलाई अब अरू त के नै चाहियो र? एकदम खतरा, सबै कुरामा पर्फेक्ट ल्यापटप है। एचपीको ओम्नी बुक 16, राइजन 7मा एआई प्रोसेसर भएको, ओन्ली एन्ड ओन्ली कति भन्नुहुन्छ भने यसको प्राइस तपाईँलाई पर्न आउँछ 1,15,000मै म्याक्सेल तपाईँलाई दियो है त यो ल्यापटप चाहिँ। यसमै अल्ट्रा 7को एच प्रोसेसर लिनुहुन्छ भने त्यो पनि तपाईँले 1.15मै दिन्छौँ। मार्केट प्राइस 1,22,000, 1,23,000 छ, त्यो पनि एकदम डिस्काउन्ट दिने, एकदम कराउने हल्ला गर्ने पसलवालाहरूले त्यहाँ बेचिरहेछ, तर म्याक्सेलले तपाईँलाई जम्मा 1,15,000मा दिएको छ। अझै पनि तपाईँले कसैले हामीबाट सस्तो दिन्छु भन्छ भने त्यहाँ पनि जानुहोस्, प्राइस बुझ्नुहोस्, बक्सको फोटो खिच्नुहोस्, हाम्रो पसलमा आउनुहोस्, सेम त्यही स्पेक भएको ल्यापटप तपाईँलाई त्योभन्दा सस्तोमा दिएर म्याक्सेलले पठाउँछ, पठाउँछ, पठाउँछ।